अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइरहेका छन्। यस्तै बेलामा अब भने करिब 4वटा लगानी क्षेत्रका कम्पनीहरू र 3वटा माइक्रो इन्सुरेन्स कम्पनी गरी 7वटा एकदमै लगानीकर्ताहरूको बीचमा आकर्षणको विषय बनिरहने कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी 7 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यस्ता खालका राम्रो सेक्टरको कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, जसमा तपाईँहरूले 1000 लगानी गरेर 20,000 भन्दा बढी नाफा कमाउने खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आइपिएफयु सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ माइक्रो इन्सुरेन्स सेक्टरको company Protective Micro Insurance Company Limited। यो कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,25,000 जना लगानीकर्ताहरूले 10 किता दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम भने एनआइएमबिएस क्यापिटल लिमिटेडले गरिरहेको छ। नेपाल धितोपत्र बोर्डले यो कम्पनीको आइपिओलाई भने अनुमति दिने लगभग अन्तिम तयारीमा रहेको छ। माइक्रो इन्सुरेन्स सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ Star Micro Insurance Company Limited। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्दैछ, जसमा 2,25,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यो कम्पनीले 2,25,000 किता सेयर नै वैदेशिकतर्फ निष्कासन गर्नेछ, जसमा 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ। यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। माइक्रो इन्सुरेन्स सेक्टरमै आइपिओ निष्कासन गर्न अन्तिम चरणमा पुगेको तेस्रो कम्पनी रहेको छ Liberty Micro Insurance Company Limited। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर निष्कासन गर्दैछ, जसमा 2,25,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीले पनि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 2,25,000 किता सेयर नै निष्कासन गर्नेछ, जसमा 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री पर्नेमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यी तिनै कम्पनीले आइपिओ निष्कासनको लागि लगभग अन्तिम चरणमा पुगिसकेको हुँदा अब चाँडै नै यो वर्षभित्रमा नै आइपिओ निष्कासन गर्नेछन् र हामी सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले आइपिओ भर्न पाउनेछौँ। यी कम्पनीहरूमा नर्मली पनि हामीले 1000 लगानी गर्दा 20,000 भन्दा बढीको नाफा कमाउन सक्नेछौँ। अब भन्ने कुरा गरौँ इन्भेस्टमेन्ट सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेका 4 कम्पनीको आइपिओ सम्बन्धी जानकारी, जसमध्ये पहिलो कम्पनी रहेको छ वरुण इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आरक्षण कोटाको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले 24 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,47,500 जना लगानीकर्ताहरूले यो इन्भेस्टमेन्ट सेक्टरको आइपिओ पाउनुहुनेछ भने 2,47,500 किता सेयर नै वैदेशिकतर्फ निष्कासन गर्ने हुँदा 24,750जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। इन्भेस्टमेन्ट सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ सिड इनर्जी कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले नै करिब 24,75,37,500 रुपियाँ बराबरको 24,75,375 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,47,537जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने कम्पनीले पहिलो चरणमा वैदेशिकतर्फ पनि 2,47,537 किता सेयर नै निष्कासन गर्नेछ भने यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम एनएमबी क्यापिटल लिमिटेडले गरेको छ। इन्भेस्टमेन्ट सेक्टरबाट आइपिओ निष्कासन गर्न लागेको र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने एकमात्र कम्पनी रहेको छ शिवम होल्डिङ्स कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गर्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा करिब 2100 रुपियाँ लगानी गरेर मात्र हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यस कम्पनीले भने करिब 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यो कम्पनीले वैदेशिकतर्फ भने 11,60,000 किता सेयर निष्कासन गर्ने हुँदा यसमा वैदेशिकतर्फका लगानीकर्ताहरू सबैले नै 10 किता सेयर पाउनुहुनेछ भने धेरैले 20 किता सेयर पाउनुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ। तर शिवम होल्डिङ्स कम्पनी लिमिटेडले भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ र अहिलेको समयमा प्रिमियममा आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति दिएको छैन। यो कम्पनीले भने आइपिओ निष्कासनको अनुमति अहिलेको समयमा भने पाउने छैन। यो कम्पनीले कि त आफ्नो आइपिओको प्राइस घटाएर अहिले 100 रुपियाँ नै गराउनु पर्ने हुन्छ, जुन धेरै कम्पनीले गराएर आइपिओ निष्कासनको अनुमति पाइरहेका छन्। अन्यथा यो कम्पनीले अहिलेको समयमा भने आइपिओ निष्कासन अनुमति पाउने चान्स एकदमै कम रहेको छ। आइपिओ निष्कासन गर्न लागेको इन्भेस्टमेन्ट सेक्टरको चौथो कम्पनी रहेको छ Shivshankar hydro investment company limited. यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले भने हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा लगानी गर्ने गर्दछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 21 करोड रुपियाँ बराबरको 21 लाख किता सेयर निष्कासन गर्दैछ, जसमा करिब 2,10,000जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ भने 2,10,000 किता सेयर नै वैदेशिकतर्फ निष्कासन गर्नेछ, जसमा 21,000जना वैदेशिकतर्फका लगानीकर्ताहरूले यो कम्पनीको सेयर पाउनुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीले भने अन्य कम्पनीको तुलनामा आइपिओ निष्कासनको अनुमति अलि ढिलो पाउने सम्भावना रहेको छ। यसरी इन्भेस्टमेन्ट सेक्टरका यी 4 कम्पनीहरू र माइक्रो इन्सुरेन्स सेक्टरका यी 3 कम्पनी गरी 7 कम्पनीहरूले अब चाँडै नै आइपिओ निष्कासनको अनुमति पाउने तयारी रहेको छ, जसमध्ये 6 कम्पनीले भने अहिले नै आइपिओ निष्कासन गर्न अनुमति पाउने सम्भावना रहँदा एउटा इन्भेस्टमेन्ट सेक्टरको कम्पनी शिवम होल्डिङ्सले भने प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको हुँदा यसले भने आइपिओ निष्कासन अनुमति पाउने चान्स एकदमै कम रहेको छ। यी कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।